अनि नमस्ते साथीहरू, अहिले चाहिँ हामी भियतनामको लामो यात्रामा छौँ अनि हाम्रो यात्राको सुरुवात चाहिँ राजधानी हानोईबाट गर्दैछौँ। हाम्रो यात्रा धरानबाट बागडोग्रा हुँदै कलकत्ताको लामो ट्रान्जिट भएर हानोई पुग्यौँ। हानोई पुग्दा बिहानको 4 बजिसकेको थियो। यो चाहिँ ओल्ड क्वार्टरमा अवस्थित होटल अनिस हो अनि अनिस होटलको 302 नम्बर कोठा चाहिँ यस्तो छ।
हानोई ओल्ड क्वार्टर एरिया हो यो चाहिँ।
अब चाहिँ हामी हानोईको सिटी टुरमा निस्किँदैछौँ। यो सहरलाई एसियाको एउटा पुरानो सहरमध्ये गनिँदो रहेछ। यसको पुरानो नाम चाहिँ थाङलङ अरे। थाङलङ भनेको चाहिँ उदाउँदो ड्रागन। 11औँ शताब्दीमा ली वंशका राजाले यहाँ हानोईमा भियतनामको राजधानी सारिसकेपछि चाहिँ यसको नाम हानोई हुन गयो। हानोई भनेको चाहिँ पानीभित्रको सहर अरे। हजुर, हानोईको दुई छेउमा चाहिँ ठुलो ठुलो नदी छ, रेड रिभर र ब्ल्याक रिभर। त्यही भएर यसलाई चाहिँ हानोई भनेको रे। अहिले चाहिँ नोभेम्बरको महिना, हानोईमा शरद ऋतु सकेर विन्टर सुरु हुन लागेको छ। वेदर एकदमै प्लेजेन्ट। हामी चाहिँ आज पहिलो दिन यहाँको सबैभन्दा पुरानो मन्दिर चनकोक प्यागोडामा जाँदैछौँ। हजुर, यो भियतनामी शब्द उच्चारण गर्नु अलिक गाह्रो छ। मन्दिर जाँदाखेरि बाटोमा यसरी माछाहरू राखेको देखेँ। पछि मैले थाहा पाएँ यी माछाहरू चाहिँ भक्तजनहरूले मन्दिरमा चढाउने रहेछन् अनि मन्दिरमा पूजा गरिसकेपछि चाहिँ यो पोखरीमा ल्याएर छोडिदिन्छन् ताकि यो माछाले फेरि अर्को जन्म पाओस् भनेर। एउटा सानो आइल्यान्ड जस्तोमा बनेको यो मन्दिर 1500 वर्षभन्दा पुरानो मन्दिर हो। यसलाई चाहिँ एउटा पुलले जोडेको छ। भियतनामीहरूले मान्ने यो बौद्ध धर्म चाहिँ महायान सम्प्रदाय अन्तर्गत पर्छ। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, यो जाँदा जाँदै ठुलो आँगनको बिचमा चाहिँ एउटा ठुलो भाँडा राखेको हुँदो रहेछ अनि यो चाहिँ धुप राख्ने भाँडा। मन्दिर प्रवेश गर्नुभन्दा पहिला नै यहाँनिर भाँडामा चाहिँ 3वटा धुप चढाएर बालेर मात्र भित्र जाने चलन रहेछ।
Flower to the food means success. So what else?
And here we also print some votive paper, or we call ghost money. Yeah. So after
त्यस्तै यो 3वटा धुपले चाहिँ बुद्ध धर्म, धर्मको ज्ञान र सङ्घ अथवा चाहिँ बुद्ध धर्मको उपासकहरूको सम्मानमा यो मन्दिर प्रवेश गर्नुभन्दा पहिला 3वटा बत्ती अथवा धुपलाई बालेर 3 पटक ढोगेर मात्रै मन्दिर प्रवेश गर्ने चलन रहेछ।
This is Yang, and the dead people they live in Yin. So we believe both Yin and Yang need the money.
Yin and yang.
Yeah, Yang and Yang, yeah, need the money. So after praying.
अब चाहिँ हामी प्यागोडाभित्र प्रवेश गर्दैछौँ अनि यो प्यागोडाभित्र थुप्रै पात्रहरूको मूर्तिहरू देख्यौँ। यो सबै पात्रहरूको आफ्नै आफ्नै महत्त्व छ रे। मन्दिरको बिच भागमा चाहिँ बुद्धको मूर्ति हुने रहेछ अनि त्यो बुद्धकोमा पनि 3वटा मूर्तिहरू लस्करै राखेको हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ 3वटा बुद्धको मूर्तिहरू छ। एउटा अतीतको बुद्ध दीपाङ्कर, बिचमा शाक्यमुनि बुद्ध र भविष्यको मैत्रेय बुद्ध। भियतनामका बौद्ध मार्गीहरूले बुद्धको पास्ट, प्रेजेन्ट र फ्युचर तिनैवटा अवस्थाको पूजा गर्ने रहेछन्। यो कुरा मलाई थाहा थिएन, थाहा पाएर एकदमै रोचक लाग्यो। त्यस्तै गरेर उहिले उहिलेका राजाहरू जसले चाहिँ बुद्ध धर्म फैलाउनका लागि चाहिँ योगदान गरेका थिए अथवा बोधिसत्व प्राप्त गरेका महिलाहरूको पनि मूर्तिलाई चाहिँ यो मन्दिरभित्र राखेर पूजा गरिँदो रहेछ। अब तपाईहरुलाई म यो मेन मन्दिरदेखि बाहिर लाँदैछु। यो मेन मन्दिरदेखि बाहिर पनि थुप्रै सानो सानो घरहरू हुने रहेछ। यो घरहरू चाहिँ कुनै भिक्षुहरूको नाममा अथवा कुनै गुरुको नाममा राखेको अनि त्यसपछि त्यहाँनिर चाहिँ बसेर उपासना गर्नको लागि बनाएको हुँदो रहेछ। यो प्यागोडाको भित्तामा चाहिँ बुद्ध धर्मको सन्देशलाई चाहिँ यसरी लेखेर राखेको हुँदो रहेछ, नक्साबाट पाप के हो, धर्म के हो भनेर बुझाउनको लागि। भियतनामको प्यागोडा परिसरभित्र अरू पनि थुप्रै सानो सानो मन्दिर अनि अग्लो अग्लो स्तूपाहरू बनाएको हुँदो रहेछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अग्लो अग्लो स्तूपाहरू। यो स्तूपाहरूमा चाहिँ भिक्षुहरूको अथवा चाहिँ धर्मगुरुहरूको अस्तु राखिएको हुन्छ रे। चाहिँ हामी चनकोक प्यागोडा घुमिसकेर हानोईको ओल्ड क्वार्टरतिर जाँदैछौँ। लगभग 100 हेक्टरमा फैलिएको यो ओल्ड क्वार्टरको गल्लीहरू एकदमै साँघुरो छ। मान्छेको घुइँचो पनि उस्तै लाग्छ, तर यो एकदमै लाइभली छ। पुरानो घरहरूमा क्याफेहरू अनि फ्रेन्च पालामा बनेको यो पहेँलो बिल्डिङहरू अनि परम्परागत भियतनामी घर सबै कुरा एकै ठाउँमा देखिन्छ। यही साँघुरो गल्लीको कारणले पनि होला भियतनाममा मोटरसाइकलको प्रयोग धेरै हुने गर्छ। भियतनाम चाहिँ संसारमा सबैभन्दा मोटरसाइकल धेरै चलाइने देशको रूपमा पनि चिनिन्छ।
Yeah, so we stop vehicle. Just people walk.
What time?
बाटोमा जति नै भेहिकल भए पनि नआत्तिकन हात उठाइदिनु। यसो गर्दाखेरि राइडर्सहरूले चाहिँ मोटर अथवा चाहिँ बाइक रोकिदिन्छन् भनेर चाहिँ हामीलाई दोभाषेले सम्झाउँदै थिए।
Yeah, in 15th century.
अब चाहिँ हामी हानोईको एकदमै शान्त मानिने एरिया स्वार्ड लेक अथवा चाहिँ हानकिम लेकमा जाँदैछौँ। हजुर, यो हानकिम लेक अथवा चाहिँ स्वार्ड लेक भनेको चाहिँ कछुवाले तरवार फिर्ता लिएको पोखरी रे।
Very strong army. They invade.
It's the Green Lake.
Green Lake.
Yes, Green Lake.
यो पोखरीको पानी एकदमै हरियो छ, त्यही भएर यसलाई चाहिँ ग्रिन लेक पनि भनिँदो रहेछ। यो 12 हेक्टर जग्गामा फैलिएको यो पोखरीको बिचमा चाहिँ एउटा कछुवाको मन्दिर छ अरे। अनि त्यो मन्दिर जानको लागि चाहिँ यो रातो पुल, यो रातो पुल चाहिँ हानोईको पहिचान पनि भएको छ। भियतनाममा जब चाइनिज शासन चलिरहेको थियो त्यो बेला चाहिँ भियतनामी राजा ली लोई भन्नेले चाहिँ विद्रोह गरेका थिए अरे। त्यस विद्रोहको बेला उनले कहीँबाट एउटा जादुई तरवार प्राप्त गरेका थिए अनि त्यही तरवारको सहाराले चाहिँ उनले चाइनिजहरूलाई परास्त गर्न सकेर भियतनामलाई स्वतन्त्र बनाए रे। एक दिनको कुरा हो, ती राजा यो पोखरीमा डुङ्गामा सैर गरिराखेको थिए रे। अनि अचानक यो पोखरीबाट एउटा ठुलो कछुवा निस्केर तिमीले युद्धको लागि पाएको त्यो तरवार फिर्ता गर भनेर तरवार फिर्ता मागे रे।
अनि राजाले जसै तरवार फिर्ता गरे, त्यो कछुवा यही पानीमा अलप भएर गयो रे। त्यही दिनदेखि चाहिँ यो पोखरीको नाम हानकिम लेक अथवा तरवार फिर्ता गरिएको लेक अथवा चाहिँ स्वोर्ड लेक, तरवारको लेक भनेर चाहिँ भनिँदो रहेछ। यो कथा सुन्दाखेरि काल्पनिक लाग्छ, तर भियतनाममा अरू पनि धेरै यस्ता कथाहरू छन् जुन चाहिँ एकदमै काल्पनिक कथासँग जोडिएको छ। यो हानकिम लेकको वरिपरि धेरै रेस्टुरेन्टहरू, होटलहरू छ। त्यही भएर यहाँ जहिले पनि पर्यटकहरूको घुइँचो लागिरहेको हुन्छ। यहाँ लोकल भन्यो अथवा चाहिँ पर्यटकहरू साँझ बिहान चाहिँ यसै टहलिन आउने, अनि यहाँ हेर्नुहोस् त, यो साइक्लो चढ्नलाई आउने अथवा चाहिँ यहाँनिर यसै पनि हावा ताप्नका लागि, एक्सर्साइज गर्नको लागि, ताइची गर्नको लागि मान्छेहरू आउने गर्दो रहेछन्। अब चाहिँ हामी हानकिम लेकबाट स्थानीय बजारतिर जाँदैछौँ। अनि बाटोभरि तपाईँले यसरी फ्रुट सपहरू, फुड स्टलहरू देख्नुहुन्छ। यो चाहिँ भियतनामको विशेषता हो। भियतनाममा चाहिँ एकदमै फुलको कल्चर रहेछ, जहाँ पनि फुल पाइने। अनि यो ट्रपिकल कन्ट्री भएको हुनाले ट्रपिकल फ्रुट्सहरू चाहिँ प्रशस्त पाउने। हामी त्यो ट्रपिकल फ्रुट देखेर एकदमै एक्साइटेड भयो, एकदम सस्तो पनि। माछा मासुहरू चाहिँ यसरी नेपालको जस्तै खुल्लै बेचिँदो रहेछ यहाँ हनोईमा पनि।
Jackfruit,
Yes.
star apple, durian.
हनोईमा चाहिँ प्रत्येक गल्ली कुनामा चाहिँ खानेकुरा बेच्ने अनि बाटैमा बसेर खाने कल्चर रहेछ। हामीले चाहिँ यो बाटोमा राखेको कलरफुल यो डल्लो के रहेछ भनेर ट्राई गर्दैछौँ।
यो चाहिँ छानेर खानु सक्ने रहेछ। यो चाहिँ केक रहेछ, राइस केक क्या। सो इन्ट्रेस्टिङ। भित्रको चाहिँ अन्डा हुँदो रहेछ क्या, रानी भित्र हुँदो रहेछ। अनि यस्तो
भियतनाममा चाहिँ सुँगुर प्रोस्पेरिटीको सिम्बल अरे। त्यही भएर सुँगुरको मासु खाने मात्र होइन, यसको टोयहरू अथवा सजावटको रूपमा पनि यो सुँगुर चाहिँ जताततै राखेको हुँदो रहेछ, सुँगुरको नक्सा।
अनि यो सुटुने हो, आलु हो। होइन, सफा गरेको, सफा गरेको।
भियतनामको फास्ट फुडको कुरा गर्दाखेरि चाहिँ यो बान्मी पहिलो नम्बरमा आउँछ। लोकल होस् अथवा पर्यटक, यो सबैलाई मनपर्छ। यो एक टाइपको स्यान्डविच जस्तो हुन्छ, एकदमै मिठो पनि हुन्छ अनि रिलेटिभली सस्तो पनि। बन्मी चाहिँ ठेलाको सानो पसलदेखि ठुलो रेस्टुरेन्टसम्म जहाँ पनि पाइन्छ। हनोईमा केही ठाउँहरू यस्तो छ जहाँ चाहिँ बन्मी खानको लागि लामो लाइन कुर्नुपर्ने हुन्छ। स्ट्रिट फुडको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर हनोईमा सबैजना मान्छेहरू सानो सानो कुर्सीमा, सानो सानो टेबलमा बाहिरै बसेर खाने रहेछन्। अनि यो खानेकुरा चाहिँ प्रत्येक चोक गल्लीहरूमा पाइने, त्यो पनि बिहानदेखि दिउँसो साँझ जति बेला पनि खुल्लै हुने। हामी पनि त्यो सानो सानो टेबल कुर्सीमा बसेर यो फ खाएर आजको दिनको बिट मार्दैछौँ। यो फ चाहिँ नुडल सुप हो।
अनि यो चाहिँ भियतनामको राष्ट्रिय खाना भनेर पनि चिनिन्छ। अनि भोलि चाहिँ हामी हानोईको एकदमै फेमस एट्र्याक्सन ट्रेन स्ट्रिट जाँदैछौँ अनि भियतनामी फेमस अन्डाको कफी पनि खाँदैछौँ। भोलि फेरि अर्को भिडियोमा भेट हुनेछ। त्यो बेलासम्मको लागि सेवारो, नमस्ते and thank you for watching.